लगानीलाई फाइदा हो। किन भन्दा अलि ब्याङ्कको मूल्यमा भएका कम्पनीहरू सबै चल्छन् कि फेरि। अब ठुला अब माथि माथि पुगेका त चल्लान् नचल्लान् भन्न सकिँदैन है। मलाई चाहिँ त्यस्तो लाग्छ। ब्याङ्कमा चमक सुरु हुन थाल्यो सरहरू, ट्रेडरहरू पनि अब छिर्न थालिसके, रकम घुम्दैछ, ब्याङ्कतिर आउँदैछ। त्यो भएर अझै पनि अझै केही बिग्रिया छैन, अझै तल्लो मूल्यमा भएका ब्याङ्कहरू धेरै छन्, इन्ट्री गर्दा राम्रै होला। 15 दिनभित्रमा राम्रै प्रफिट कमाउन सकिन्छ होला।
सर ब्याङ्क नकिन्नेले कुन सेक्टर किन्ने सर? ब्याङ्क नढुकाउने
उडी खाने हो उल्काजी। अब
त्यो त तपाईँहरूको इच्छा हो, यो सेक्टर ऊ सेक्टर भन्दा पनि जहाँसम्म पालो आउन बाँकी छ नि, ब्याङ्कले जुन पालो देखाउनु पर्ने हो, जो चमक देखाउनु पर्ने थियो त्यो देखाएन कि अब आउँदैछ त्यो।
देखा दियो सर, ब्याङ्कले पनि 30% त दियो नि,
त्यसपछि चाहिँ 3200 पनि काट्छ फेरि है।
30% ब्याङ्कले दियो नाफा।
यसपालि बजारले अचम्मको चाहिँ नतिजा देखाउँदैछ, हेर्नुहोस् कस्तो देखाउँदैछ भने ब्याङ्क ठ्याक्कै
हो कटाउनुहोस् तपाईँले 3080 जसरी पनि कटाइदिनुहोस्। म चाहिँ 3080 भनेको त्यो नपुग्ने भयो मेरो अङ्क, त्यो ब्याङ्क बढाएर पनि बढाउनुहोस्।
3080 होइन, तपाईँ साउन महिनाभित्रमै 3400 देख्नुहुन्छ बजारलाई।
आज कति कति हो साउन्ड सर?
फुल बजार भनेको फुल बजार हो सर, धेरै छन् कुराकानी, पछि धेरै बोल्न पनि ठिक हुँदैन कि।
बुल त बुलै हो सर, बुल चाहिँ बुलै हो, पुग्न त यो बजार पुग्ने माथि नै हो, एक न एक दिन 20,000 पुग्छ यो इन्डेक्स, तर कहिले हो कहिले सर 20,000 चाहिँ पुग्छ, तर कहिले?
साउन महिनाभित्रमा 3400 राक्षस बल्यो।
ट्रेड गर्ने स्क्रिप्ट छँदैछ नि उल्काजी,
हजुर
हात्तीलाई चलाउनु पर्छ र? ट्रेड गर्ने स्क्रिप्ट जति पनि छ नि, यत्र स्क्रिप्ट छन्, नयाँ पुराना जति छानी छानी रोजी रोजी छ नि।
तपाईँले 50मा आएपछि किन्नु होला, जुप्प लागेर बस्नुहोस्। ब्याङ्क चाहिँ अरू सेक्टरमा लगानी
म चाहिँ 50मा आयो भने किन्छु,
गर्नु, 50मा आएपछि किन्नु होला सपनातिर।
सपना नै 20-25 वर्षपछि, अहिले त किन्दिनँ।
अब 20-25मा तपाईँ अब।
5-10 रुपियाँ खानालाई नछिर्नु क्या उल्काजी, ड्याङ ड्याङ 40-50 रुपियाँ खानुपर्छ नि।
सर्वोत्तम किन्ने हो, ढुक्कै सुत्ने हो, बस्ने हो, बास खतम।
के भयो कुरा? 50मा कसलाई पाइयो ब्याङ्क?
लगानी गर्नलाई हुन्छ, इन्भेस्ट ट्रेड गर्नलाई हुँदैन के उल्काजी।
त्यो सधैँ 50 रुपियाँ
त्यस्तो ब्याङ्क
ब्याङ्क चाहिँ ट्रेड गर्नलाई
नहुने उहाँले यस्तो
ट्रेड गर्नलाई
हुन्छ होइन
क्या।
त छँदैछ नि स्क्रिप्टहरू, तपाईँलाई थाहा छँदैछ नि के के ट्रेड गर्ने
हो।
सेयर नभएको भइरहेछ आफूलाई ढुक्क छैन।
कहिले कहिले 50 रुपियाँ हुनाले 150, 150 हुनसक्छ, 250 हुनसक्छ, 350 हुनसक्छ, 1050मा गएर किन्ने हो कि?
हामीलाई 5 रुपियाँ 10 रुपियाँले पुग्दैन कि, अलिक धेरै खानुपर्छ, चेन्ज हुनुपर्छ।
यो अरूमा खाएको, अरूमा 40-50 सय खाएको कारणले यहाँ 5-10 रुपियाँ नपुग्ने भयो कि।
सर्वोत्तम सिमेन्ट किन्ने हो, सुत्ने हो, बस्ने हो।
के सर्ट सेल आउनु पर्यो होइन, सर्ट सेल आयो भने ब्याङ्क खेल्नलाई यति राम्रो छ फेरि होइन,
5 रुपियाँ खानालाई पुग्दैन।
यो मलाई रातो मनपर्छ भन्ने मान्छे नबोल्दा नि हुन्छ कि, बजार हरियो भइरहेछ।
यति धेरै छ नि त।
रातो मनपर्छ भनेर निकालिदिउँ त, लात लात भनेर।
रातो मनपर्छ भन्दै थियो, अझ अझ रुपियाँ बढ्नु
कसले?
रातो चाहिँ म रातो इन्डेक्स चाहिँ रातो नै मन पर्ने हो मलाई, हेर्नुहोस्।
फेरि रातो मनपर्छ, हरियो मन पर्दैन यस्तो साउन महिना भदौ महिना।
हरियो चाहिँ स्क्रिप्ट मनपर्छ, स्क्रिप्ट हरियो, इन्डेक्स रातो।
रातो नभए कसरी किन्ने होइन त उल्काजी? रातो हरियो दुइटै हुनुपर्छ नि, दुइटै लाउने नि।
सरहरू नमस्कार। नमस्कार।
रातो चुरा लाउने,
नमस्कार।
टिका रातो लाउने, सारी हरियो लाउने।
सर, एउटा कुरा, मेरो पोर्टफोलियोमा सर त्यो स्क्रिप्ट 246 देखाउँछ अनि हाम्रो सेयर हुँदै हेर्दाखेरि 200 449 देखाउँछ। त्यो किन सर, किन फरक 3-4 रुपियाँको सर?
त्यो नमिला भएर हो के, समन्वय नमिला नेप्से र मेरो सेयरको, अरू केही पनि होइन। कुरो नगरे क्या एउटाले अरू
ए, त्यो अनि एउटा टिटिएल सुन्नु न, टिटिएल 10% छ, त्यहाँ फेरि 00 अनचेन्ज देखाइरहेछ मेरो सेयरमा, जस्तै 00 देखाइरहेछ।
त्यति हो, कुरो मिलेन दुईटा बिच। त्यही त मिलाएको छैन।